हेलो एभ्रिवान, यदि हजुरलाई क्यास फ्लो स्टेटमेन्ट गाह्रो लाग्छ भने this video is for you and only you. आज हामी पढ्न जाँदैछौँ क्यास फ्लो स्टेटमेन्ट अनुसारको इन्डाइरेक्ट मेथड अनुसार एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ, जुन चाहिँ मैले ल्याएको छु लेटेस्ट क्वेसन है, हिसानको एउटा क्वेसन ल्याएको छु 2080मा क्वेसन। सो यदि हजुरलाई क्यास फ्लो स्टेटमेन्ट गाह्रो लाग्छ, त्यो पनि इन्डाइरेक्ट मेथड अझै गाह्रो लाग्छ भने do watch this video completely, think this as an investment. यो 20-25 मिनट हजुरले मजाले ध्यान दिएर हेर्नुभयो भने I can guarantee that हजुरको कमिङ बोर्ड इक्जाम 2083मा 8मा 8 नै आउनेछ, स्पेसली क्लास 12 स्टुडेन्टलाई। यही भिडियो ब्याचलर्स लेभल स्टुडेन्टलाई पनि मजाले काम लाग्छ। सो यदि हजुर ब्याचलर्स लेभलमा क्यास फ्लो स्टेटमेन्ट पढ्दै हुनुहुन्छ र इक्जाममा क्वेसन आउँछ भने also watch this video completely. ध्यान नदिकन ल पहिला क्वेसन मजाले बुझौँ, त्यसपछि सोल्युसनतिर जाउँला। फर्स्टमा के गरौँ भन्दाखेरि क्वेसन मजाले बुझौँ है। अब त्योभन्दा अगाडि चाहिँ I would request everyone to bring copy, pen, calculator with you है। सो यो भिडियो हेर्दै क्वेसन पनि गरौँ, सँगै गरौँ, त्यसपछि मजाले बुझिन्छ पनि है त। ल अब क्वेसनतिर बुझौँ, क्वेसन मजाले हेरौँ न त के छ क्वेसनमा, के दिएको छ है। ल here is the question. मैले ल्याएको छु हिसानले 2080मा निकालेको M2 model है, त्यसमा भएको क्वेसन नम्बर 21, 8 मार्क्सको क्वेसन ल्याएको छु। यदि हजुरसँग अस्मिता पब्लिकेसनको ओल्ड is gold छ भने, त्यसमा है लेटेस्ट ओल्ड is gold छ भने, 2083मा सोधेको लेटेस्ट ओल्ड is gold छ भने त्यसको चाहिँ पेज नम्बर 284मा छ है, page number 284। So page number 284मा question number 21, this is the question मैले यहाँ राखिदिएको छु। यदि छैन भने यो स्क्रिनसट लिएर जस्ट साइडमा क्वेसन राखौँ है त। म साइडमा क्वेसन देखाउँदै पनि गर्छु अफकोर्स। ल फर्स्टमा क्वेसन चाहिँ हेरौँ, क्वेसनमा के दिएको छ त, त्यसपछि हामी सोल्युसनतिर लाग्छौँ है। सो क्वेसनको इन्फर्मेसन हेरौँ। क्वेसनमा हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ र कम्पनीको इन्कम स्टेटमेन्ट दिएको छ। त्यसपछि आएर एक्सट्र्याक्टेड ब्यालेन्स सिट, ब्यालेन्स सिट पुरै दिएको छैन, ब्यालेन्स सिटको केही एक्सट्र्याक्ट है, के के इन्फर्मेसन मात्रै दिएको छ। रिक्वायरमेन्टमा cash flow statement using indirect method, हामीले गर्न लागेको छौँ इन्डाइरेक्ट मेथड होइन। सो इन्डाइरेक्ट मेथड अनुसार चाहिँ हामीले गर्नुपर्ने छ। ल सो क्वेसनमा यति इन्फर्मेसन दिएको छ। अब इन्डाइरेक्ट मेथड अनुसार गर्ने भए याद गर्नु पऱ्यो है। फर्स्टमा त के हो क्यास फ्लो स्टेटमेन्ट, त्यो पहिला बुझौँ। क्यास फ्लो स्टेटमेन्ट नामै छ पैसा फ्लो, पैसा आउने होइन। सो पैसा पैसा पैसा, we are all focus on money. So यदि कुनै पनि कम्पनीमा क्यास आउने अथवा जाने छ भने त्यो सबै कुरा चाहिँ यो क्यास फ्लो स्टेटमेन्टमा रेकर्ड हुन्छ। अब यदि क्यास आएको छ भने नर्मल एमाउन्ट हाल्छौँ होइन, क्यास बाहिर गएको छ, क्यास आउटफ्लो भएको छ भने चाहिँ ब्राकेटमा एमाउन्ट लेख्छौँ। कुरा याद गर्नु पऱ्यो है। अरू कुरा याद गर्नु पऱ्यो के भन्दाखेरि चाहिँ ओभरअलमा तिनवटा एक्टिभिटिज हुन्छ कम्पनीको क्यास फ्लो हेर्ने चाहिँ है, एउटा अपरेटिङ, अर्को भनेको इन्भेस्टिङ र फाइनेन्सिङ। यो तिनवटा ओभरअल एक्टिभिटिजमा चाहिँ कम्पनीमा क्यास आइरहेको छ कि गइरहेको छ त्यो कुरा हेर्छौँ। र यहाँ इन्डाइरेक्ट मेथड अथवा डाइरेक्ट मेथड दुईवटा हुन्छ मेथड चाहिँ। यो मेथडले फरक पर्ने भनेको एउटा त एक्टिभिटिज छ, त्यो कुन हो त, त्यो अपरेटिङ एक्टिभिटिज। अरू कुनैमा पनि फरक पर्दैन है, इन्भेस्टिङमा पनि केही फरक पर्दैन र फाइनेन्सिङमा पनि केही फरक पर्दैन। डाइरेक्ट भए पनि इन्डाइरेक्ट मेथड भए पनि गर्ने तरिका त्यही नै हो, जस्ट अपरेटिङमा चाहिँ अलिकति फरक छ। ल यति भन्दै अब चाहिँ लागौँ सोल्युसनतिर। सो आफ्नो फर्मुला रेडी गरौँ है side by side. So here is the question, मेरो पनि क्वेसन छ and here is the solution है। फर्मुला रेडी भयो सबैको I guess. सुरु गरौँ है त। सो हाम्रो फर्स्टमा हेडिङ छ क्यास स्टेटमेन्ट इन्डाइरेक्ट मेथड लेख्छौँ, हामी इन्डाइरेक्ट मेथड गर्दैछौँ। Then particulars, detail र एमाउन्ट भयो। अब फर्स्टमा हाम्रो के हुन्छ त हेडिङ, हाम्रो यो अपरेटिङ एक्टिभिटिज अनुसार जानु पऱ्यो। सो भनेपछि फर्स्टमा लेख्छौँ cash flow from operating activities, from operating activities है। ल यो हेडिङ हो, सो यसलाई डन, यति गरेपछि भयो। अब यसभित्र हामी इन्डाइरेक्ट मेथड अनुसार जाँदैछौँ। त्यसमा फर्स्टमा के लेख्छौँ त, हामी लेख्छौँ net profit or net income. क्वेसनमा हेरौँ त इन्कम स्टेटमेन्टभित्र नेट प्रफिट अथवा नेट इन्कम दिएको होला, अर एडिसनल इन्फर्मेसन पनि दिन सक्छ। हाम्रो इन्कम स्टेटमेन्ट क्वेसनमा दिएकै छ होइन त। सो यहाँ नेट इन्कम दिएको छ, यो एमाउन्ट, this amount कति छ हेरौँ त, सिधा जाउँ है। यो 1,35,000 दिएको छ, यो एमाउन्ट भयो नेट इन्कम है। सो नेट इन्कम यो लेख्छौँ यहाँ एमाउन्ट कोलममा 1,35,000। ल त्यसपछि आएर अब यसमा के गर्छौँ भन्दाखेरि चाहिँ यो नेट इन्कम निकाल्ने बेला चाहिँ सर्टेन एक्सपेन्सेसहरू एड गरेको छ, सर्टेन इन्कमहरू एड गरेको, सरी सर्टेन एक्सपेन्सहरू घटाएको छ र सर्टेन इन्कमहरू एड गरेको छ। अब यहाँ चाहिँ के गर्छौँ भन्दा चाहिँ जुन जुन नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस लसेस छ त्यो हामी यसमा एड ब्याक गरिदिन्छौँ है। ल सो यहाँ add non cash and non operating expenses and losses, यिनीहरू चाहिँ हामी एड ब्याक गरिदिन्छौँ। अब के के दिएको छ क्वेसनमा हेरौँ है। जस्तै यहाँ फर्स्टमा दिएको छ, यहाँ एक्सपेन्सेस घटाएको छ नि त होइन, स्यालेरिज यो भनेको अपरेटिङ हो, सो यो फाइन घटाएको ठिक छ, मजाले मिल्छ, क्यास आउटफ्लो भएको छ मिल्छ। सेलिङ एक्सपेन्सेस यो पनि हाम्रो अपरेटिङ नै हो, क्यास आउटफ्लो भएको छ, फाइन, दुवै करेक्ट। Then depreciation, यो पनि अपरेटिङ नै हो। हाउएभर यसमा क्यास बाहिर जान्छ त? के छ, क्यास बाहिर जान्छ? जाँदैन है। यो क्यास आउटफ्लो हुँदैन, नन क्यास आइटम हो। त्यही भएर यो घटाएको त छ फाइन, तर यो हामीले एड ब्याक गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन कति दिएको छ? दिएको छ 30,000। सो यसमा हामी एड गरिदिन्छौँ है। So depreciation amount 10,000 add गरिदिन्छौँ ल। त्यसपछि अरू के छ त हेरौँ त। अरू दिएको छ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, यो पनि त डिप्रिसिएसन नै भन्न खोजेको होइन। इन्ट्यान्जिबल एसेट्स, यो चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस हो। यो भनेको सुरुमा कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि लागेको खर्चहरू, त्यो खर्चलाई चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस भन्छ। त्यो चाहिँ देखाउनु मिल्छ ब्यालेन्स सिटमा, एसेट साइडमा देखाउँछौँ। त्यो पनि घट्दै गएको देखाएको हो, रिटर्न अफ भनेको घटेको नै हो है। सो यो पनि डिप्रिसिएसन नै हो, जस्तै डिप्रिसिएसन जस्तै हो। सो यो पनि नन क्यास आइटम हो, त्यही भएर यहाँ हामी हाल्छौँ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ है। कति दिएको छ हाम्रो केसमा? 5,000। ल एमाउन्ट चाहिँ हेरौँ 5,000, ल ठिक छ 5,000। त्यसपछि अर्को दिएको छ loss on sale of investment, कति के भनेको छ? 10,000 लस भएको रहेछ, 50,000को बुक भ्यालुको इन्भेस्टमेन्ट बेचेको रहेछ, 10,000 घाटा खाएर बेचेको रहेछ भने 40,000 बेचेको, 10,000 घाटा भयो, हामीलाई घाटामा चाहिन्छ यहाँ। यो भनेको नन अपरेटिङ एक्सपेन्सेस हो, त्यही भएर यसलाई एड ब्याक गर्छौँ है हामीले। सो यो नन अपरेटिङ लस भयो है, एक्सपेन्सेस भन्न मिल्दैन, नन अपरेटिङ लसेस हो, त्यही भएर हामी एड ब्याक गर्छौँ है। So loss on sale of investment दिएको छ 10,000 है। Then अरू के दिएको छ? Provision for tax. यो प्रोभिजन फर ट्याक्स भनेको घटाएको छ होइन, तर यो कसैले तिर्नु पर्दैन के है, नन क्यास हो। अब यो एक्सपेन्सेस त भन्न मिल्दैन, यो प्रोभिजन हो, तर घटाएको छ, यो नन क्यास आइटम हो, त्यही भएर यसमा एड ब्याक गरिदिन्छौँ है। प्रोभिजन फर ट्याक्स 20,000 ल यति भयो है। अब त्यसपछि आएर यो नन क्यास र non operating expenses losses add गरे जस्तै यदि नन अपरेटिङ इन्कमहरू छ, नन क्यास इन्कम छ भने चाहिँ अथवा प्रफिट छ भने चाहिँ त्यो चाहिँ हामी लेस गर्छौँ, त्यो क्वेसनमा दिएको छ भने चाहिँ। कुनै दिएको छ त? नै, यहाँ छैन। यो रेन्ट इन्कम भनेको त अब यो चाहिँ रेन्ट इन्कम केसमा अब कुनै पनि कम्पनीको मेन मोटिभ त रेन्टै कमाएर त कम्पनी चलाउनु भन्ने त हुँदैन अफकोर्स, तर स्टिल अब क्वेसन यहाँ साइलेन्ट छ, सो we can assume यसलाई चाहिँ अपरेटिङ नै इन्कम भनेर एज्युम गर्न मिल्छ है। सो फाइन, ल यति भयो हाम्रो non cash and non operating एक्सपेन्सहरू सबै भयो। र सबै जोडौँ त कति आयो त? यो जोड्दाखेरि क्यालकुलेटर निकालौँ है, क्यालकुलेटर कहाँ हाल्यो मैले? ल क्यालकुलेट गर्दाखेरि 10,000 plus 5,000 plus 10,000 plus 20,000 आयो, 45,000 आयो। यो हालिदिन्छु यता 45,000 है। अब यो सबै भइहाल्यो, यति भयो। अब यो प्लस यो 1,35,000। अब यसमा त अरू कुनै पनि घटाउने छैन नि त होइन। Non cash and non operating income र प्रफिटहरू केही पनि दिएको छैन क्वेसनमा, त्यही भएर यसमा एड ब्याक केही पनि भएन है। सो 1,35,000 plus 45,000, 135 plus 45,000 कति भयो त? 1,80,000। सो यो 1,80,000 भयो। अब यो भने के हो? हेडिङ अब थाहा छ भने लेख्नु, थाहा छैन भने केही फरक नलेख्दा पनि केही फरक पर्दैन। यो चाहिँ सिम्पल फन्ड्स फ्रम अपरेसन लेख्छौँ है, फन्ड्स फ्रम अपरेसन्स। अब त्यसपछि आएर के गर्छौँ त? अब चाहिँ जसरी हामी डाइरेक्ट मेथडमा यो स्टक इन त्यसपछि आएर डेटर्स होइन, यो करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजहरू थियो नि, यसको एड यो इन्क्रिज र डिक्रिज भएको कुरा यहाँ एडजस्ट गरेको थियौँ। त्यस्तै गरी यहाँ पनि सेम है, जुन जुन करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज छ त्यसमा चाहिँ इन्क्रिज र डिक्रिज भएको पार्ट पनि यहाँ ल्याउँछौँ है। सो यसमा फर्स्टमा जस्तै हेरौँ के के दिएको छ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज मात्रै, अरू होइन है, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज मात्रै। सो करेन्ट एसेट्स के के दिएको छ? बिल्स रिसिभेबल, ल सी बिल्स रिसिभेबल छ, सुरुमा छ बिल्स रिसिभेबल। बिल्स रिसिभेबल के भएको छ? हेरौँ है, दुई वर्षको इन्फर्मेसन दिएको छ। अब यहाँ इन्क्रिज कि डिक्रिज त्यो चाहिँ हेरौँ, त्यसपछि आएर अनि क्यास इन्फ्लो कि आउटफ्लो हेरौँ है त। बिल्स रिसिभेबल डेटर्स पनि रहेछ, ल थर्डको डेटर्स भयो है, डेटर्स पनि भयो थर्डको यो है, यो एमाउन्ट चाहिँ सिधा जानु पऱ्यो। 25,000 डेटर्स चाहिँ 25,000बाट 60,000 भएको छ भने चाहिँ इन्क्रिज भएको छ। कति इन्क्रिज भएको छ त? 35,000 बढेको छ। सो लेख्थ्यौँ इन्क्रिज इन डेटर्स। अब यो एडलेस के हो त? एकछिन म एडलेस लेख्छु है त, पहिला फर्स्टमा इन्क्रिज इन डेटर्स लेख्छु है। इन्क्रिज इन डेटर्स के हुन्छ? क्यास यहाँ आउँछ कि जान्छ त? 60,000 म यो ब्राकेटमा देखाउँछु है, 60,000 माइनस 25,000 भनेको 35,000 आउँछ। अब डेटर्स बढ्दाखेरि क्यास आउँछ कि जान्छ त? के हुन्छ? एसेट्स बढ्दाखेरि, डेटर्स भनेको त एसेट्स हो, एसेट्स बढ्दाखेरि क्यास जान्छ है। जहिले पनि याद गर्नु, एसेट्स बढ्दाखेरि क्यास जान्छ, त्यही भएर यो ब्राकेटमा हाल्छौँ। ब्राकेटमा हाल्ने पऱ्यो 35, ए 35,000 डिफरेन्स गरौँ है, 35,000 ब्राकेटमा पऱ्यो। त्यसपछि आएर सो डेटर्स पनि सकियो, सकेपछि यसलाई काटिदिउँ न होइन। त्यसपछि बिल्स रिसिभेबल, बिल्स रिसिभेबल के भएको छ? 1 लाखबाट 75,000 भएको छ, बिल्स रिसिभेबल चाहिँ घटेको छ। सो लेखौँ decrease in bills receivable. ल अब यो बिल्स रिसिभेबल घटेको छ 1 लाखबाट 75,000 है। सो एमाउन्ट निकाल्न चाहिँ मैले ब्राकेटमा देखाएको हो 75,000। कति एमाउन्ट हुन्छ? 25,000। अब यो ब्राकेटमा हुन्छ कि हुँदैन त? एसेट्स हो, एसेट्स घटेको छ, एसेट्स घट्दा पैसा आउँछ कि पैसा जान्छ त? पैसा आउँछ है, त्यही भएर यो पोजिटिभ नै हुन्छ। अब यहाँ चाहिँ अगाडि लेस लेख्दा पनि हुन्छ। अब ल अगाडि लेस, यसमा लेस भयो, यसमा एड। सुरुमै लेस लेस आइटम खोज्नु र सुरुमा एड एड आइटम खोज्नुपर्छ नि छैन, फाइन है। सिरियली करेन्ट एसेट करेन्ट liability गइदिउँ, सक्यो है। सो करेन्ट एसेट्समा यो पनि सक्यो। अर्को दिएको छ इन्भेन्ट्रिज दिएको छ, हेरौँ है। इन्भेन्ट्रिज के छ? इन्भेन्ट्रिज हाम्रो के छ? इन्भेन्ट्रिज 1 लाखबाट 1,40,000 भएको छ, इन्भेन्ट्रिज बढेको छ होइन। इन्भेन्ट्री एसेट्स बढ्दाखेरि पैसा आउँछ कि जान्छ त? गोदाममा सामान थपेपछि पैसा आउँछ कि जान्छ? अफकोर्स पैसा जान्छ। सो त्यही भएर पनि नेगेटिभ नै भयो, लेस गरिदिउँ है। इन्क्रिज इन इन्भेन्ट्रिज कति छ? 1,40,000 माइनस 1 लाख भयो होइन। सो 1,40,000 माइनस 1 लाख आयो 40,000। यो क्यास गयो, त्यही भएर ब्राकेटमा हाल्छौँ हामी। ल 40,000 ब्राकेटमा गयो है। त्यसपछि आएर ल इन्भेन्ट्रिज पनि सकियो, करेन्ट एसेट्स तिनटै भयो, अरू कुनै पनि करेन्ट एसेट्स छैन नि। हेरौँ त करेन्ट एसेट्स अरू कुनै बाँकी छ? छैन, यति नै भयो। अब करेन्ट लाइबिलिटिज हेरौँ। करेन्ट लाइबिलिटिज पनि दुईवटा दिएको छ, एउटा सन्ड्री क्रेडिटर्स छ, अर्को बिल्स पेबल छ। सन्ड्री क्रेडिटर्स पहिला के छ हेरौँ त। सन्ड्री क्रेडिटर्स बढेको छ कि घटेको छ त? सन्ड्री क्रेडिटर्स थर्डवाला है, थर्डवाला यो this one. Sundry creditors यहाँ बढेको छ, 45,000बाट 95,000 भएको छ भने चाहिँ कति बढ्यो? 50,000 बढ्यो है। So increase in sundry creditors भयो है। अब यसमा एड हो कि लेस हो त? इन्क्रिज इन सन्ड्री क्रेडिटर्स, यो चाहिँ डिफरेन्स एमाउन्ट 95,000 माइनस 45,000 भनेको 50,000 भयो। अब यो ब्राकेटमा हाल्ने कि नहाल्ने त? पहिला एमाउन्ट म लेख्छु, त्यसपछि आएर ल के गर्ने त? सन्ड्री क्रेडिटर्स बढेको छ, that means liabilities बढेको छ। लाइबिलिटिज बढ्दाखेरि पैसा आउँछ कि जान्छ त? पैसा के हुन्छ? पैसा आउँछ है। सो यो फाइन पोजिटिभ लेख्ने भयो। सो यसको अगाडि चाहिँ एड। त्यसपछि आएर अर्को यो पनि बिल सन्ड्री क्रेडिटर्स पनि सकियो। अब बिल्स पेबल, यो पनि लाइबिलिटिज नै हो। सो लाइबिलिटिज यहाँ के भएको छ? बिल्स पेबल चाहिँ घटेको रहेछ। कति घटेछ हेरौँ त। बिल्स पेबल 45,000 नै घटेको छ होइन, 1,20,000बाट 75,000 भएको छ। सो यहाँ इयर वानबाट इयर टू कम्पेयर गर्दाखेरि घटेको छ। So decrease in bills payable लेख्छौँ है, 45,000। अब यो यसको लेस हुन्छ, लाइबिलिटिज घट्दाखेरि पैसा जान्छ, त्यही भएर यहाँ लेस भयो। Decrease in sundry sorry bills payable, bills payable है, 1,20,000 माइनस 75,000। ल कति आउँछ त डिफ्रेन्स? 45,000 है। सो यो ब्राकेटमा हुन्छ, एमाउन्ट क्यास जान्छ त्यही भएर ब्राकेटमा। अरू कुनै बाँकी छ हेरौँ त। सो यो करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज है सबै खोज्ने, यो भएन है। अर्को ब्याङ्क क्यास एन्ड ब्याङ्क, यो पनि करेन्ट एसेट्स हो अफकोर्स, तर क्यास एन्ड ब्याङ्क भनेको चाहिँ यो चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हो है। यो ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स लास्टमा आउँछ नि त। सो यहाँ हाल्दैनौँ, यो चुकेर चाहिँ नल्याउनु फेरि क्यास, यो क्यास भने करेन्ट एसेट्स हो अफकोर्स, तर यहाँ हाल्ने होइन है, यहाँ ल्याउँदैनौँ। ल यति नै भयो, अरू कुनै पनि छैन आइटम। सो ल अब यो सबै यति पार्ट चाहिँ एडजस्ट गरेर यता हाल्नु है त। कति हुन्छ? Minus 35,000 plus 25,000 minus 40 plus 50 minus 45 आयो, ब्राकेटमा माइनस 45,000 आयो। सो यहाँ ब्राकेटमा लेख्छौँ 45,000 लेख्छौँ। अब यो 1,80,000मा चाहिँ 45,000 घटाउनु पऱ्यो भने चाहिँ कति आउँछ त? आउने भयो यो 1,80,000 माइनस 45,000 आयो 1,35,000। सो यहाँ लेख्छौँ 1,35,000। यो भने के हो त? हाम्रो नेट क्यास इन्फ्लो पोजिटिभ छ नि त होइन। So net cash inflow from operating activities, net cash inflow from operating activity. ल यो हामी ब्राकेटमा लेख्छौँ क्यापिटल ए, क्यापिटल ए। ल डन, हामीलाई चाहिएको यही नै हो, आयो। सो यति गरेको मार्क्स कति हो त? यहाँ दिएको छ 4 मार्क्स है। हामीले यति मात्रै गरे पनि 4 मार्क्स आयो। हेरौँ है, यहाँ 4 दिएको छ। यो भनेको CFOA पनि भन्न मिल्छ सर्ट फर्ममा होइन, cash flow from operating activities, त्यही कुरा हो। यहाँ चाहिँ मैले इन्फ्लो किन लेखेँ भन्दा चाहिँ पैसा आएको छ नि त, यो पोजिटिभ छ, त्यही भएर इन्फ्लो लेखेँ। यदि ब्राकेटमा भएको भए आउटफ्लो लेख्थ्यौँ है। ल सो यहाँसम्म मजाले बुझिरहनु भएको छ नि। केही भयो प्लिज तल कमेन्ट गरौँ है। And please don't forget to like and subscribe the YouTube channel as well, र साथीहरूलाई सेयर गर्नु नबिर्सौँ। ल अब लागौँ अर्को एक्टिभिटिज। अर्को के हो त? अपरेटिङ पछि अर्को के हुन्छ हाम्रो? अपरेटिङ पछि आउँछ के? इन्भेस्टिङ होइन त। ल हेडिङ इन्भेस्टिङ है, मैले एक लाइन खाली छोडेँ यसो राम्रो देखोस् भनेर। इन्भेस्टिङ एक्टिभिटिज। ल इन्भेस्टिङभित्र कस्तो कस्तो एक्टिभिटिज पर्छ त? कस्तो पर्छ इन्भेस्टमेन्ट? नामै छ इन्भेस्टिङ भन्छ, यहाँ इन्भेस्टमेन्ट कुरा आउँछ। अर्को भनेको चाहिँ फिक्स एसेट सम्बन्धी है। ओन्ली दुईवटा कुरा, फिक्स एसेट्स र इन्भेस्टमेन्ट। क्वेसनमा हेरौँ फिक्स एसेट्स र इन्भेस्टमेन्ट सम्बन्धी के कुरा दिएको छ त। ल सो फर्स्टमा माथि एडिसन इन्फर्मेसनमा केही छ कि एउटा इन्भेस्टमेन्ट, यो छवटा loss on sale of investment भनेको छ। हेरौँ है, यहाँ यो लस 50,000 पर्ने इन्भेस्टमेन्ट चाहिँ 10,000 घाटा खाएर बेचेको भनेको छ भने चाहिँ कतिमा बेच्यो? 40,000 भयो नि त। अब यहाँबाट थाहा त भयो, तर यसले कन्फर्म गर्नलाई एडिसन इन्फर्मेसन चाहिँ हेरौँ है, कहिले एडिसन इन्फर्मेसनमा दिएको छ, जति दिएको छ त्यही कुरा लेख्छौँ। यहाँ तल इन्भेस्टमेन्ट केही छ? छैन भनेपछि एउटा इन्भेस्टमेन्ट यही नै भयो है। अब यहाँ चाहिँ कति पैसा आउँछ त? 50,000को इन्भेस्टमेन्ट 10,000 घाटा खाएर बेचेपछि कति पैसा आउँछ? 40,000। सो यहाँ आउँछ 40,000। सो हिडन है, यो चाहिँ हिडन है, डाइरेक्टली भनेको छैन, तर यहाँ चाहिँ यो के भयो? सेल अफ इन्भेस्टमेन्ट लेख्छौँ। यो पैसा कति भयो त? 40,000। कसरी आयो? 50,000 बुक भ्यालुको चाहिँ 10,000 घाटा खाएपछि त के हुन्छ त? 50,000 पर्ने सामान 10,000 घाटा खाएर बेच्नु भनेको त अफकोर्स 40,000मै बेच्नु भयो होइन त। सो त्यही भएर यहाँ आयो 40,000 आयो है। धेरैले यो यादै गर्दैनन् है, त्यही भएर बिगारी आउँछ एन्सर किन मिलेन किन मिलेन भन्छन्, तर रिजन यो हो। अब युजली के हुन्छ, एडिसन इन्फर्मेसन दिएको हुन्थ्यो अथवा यहाँ कम्पेयर गर्थ्यौँ, इन्भेस्टमेन्ट कम्पेयर गर्थ्यौँ, यहाँ त इन्भेस्टमेन्ट पनि छैन। हेरौँ त ब्यालेन्स सिटमा त इन्भेस्टमेन्ट पनि केही पनि दिएको छैन, एडिसन इन्फर्मेसनमा पनि केही इन्भेस्टमेन्ट दिएको छैन, त्यही भएर चाहिँ अब त्यो हाल्न बिर्सिन्छन्। मात्र लसको एडजस्टमेन्ट त माथि भयो, यो त लसको एडजस्टमेन्ट भयो, यहाँ त क्यास आएको हेर्ने हो नि त, इन्भेस्टमेन्टबाट बेच्दा त क्यास त आउँछ, त्यही भएर चाहिँ यो यहाँ हाल्नुपर्ने हुन्छ। यसपछि अरू के के फिक्स एसेट दिएको छ त हेरौँ त ब्यालेन्स सिटमा हामी। ल ब्यालेन्स सिटमा दिएको छ प्लान्ट एन्ड मेसिनरी दिएको छ। प्लान्ट एन्ड मेसिनरी के भएको छ हेरौँ त। प्लान्ट एन्ड मेसिनरी लाइनमा 250, इयर वानमा 250 छ, इयर टूमा 3,25,000 छ भने चाहिँ बढेको छ। प्लान्ट एन्ड मेसिनरी चाहिँ 2,50,000बाट 3,50,000 भएको छ भने चाहिँ 75,000 बढेको छ। अब बढ्नु कारण किनेको हो कि के हो त? त्यो चाहिँ एडिसन इन्फर्मेसनमा केही छ त? यहाँ एडिसन इन्फर्मेसन केही पनि छैन है। अब यहाँ प्लान्ट एन्ड मेसिनरी 75,000 त बढेको छ। अब यो पुरै किनेको हो कि अथवा केही पोर्सन यसमा बेचेको पनि छ कि केही पनि एडिसन इन्फर्मेसन भनेको छैन। अब यस्तो बेला हामीले पुरै 75,000 नै पुरै पर्चेज भनेर चाहिँ भन्न मिल्छ कि मिल्दैन त? के लाग्छ? हेरौँ है। अब यहाँ प्लान्ट एन्ड मेसिन सम्बन्धी अरू केही कुरा माथि केही छ कि? डेप्रिसिएसन है, माथि डिप्रिसिएसन थियो, माथि डिप्रिसिएसन त छ अफकोर्स, 10,000 डिप्रिसिएसन दिएको छ। यो कुन एसेट्सको डिप्रिसिएसन भनेको छैन है, प्लान्ट एन्ड मेसिनरीको हो कि अथवा यहाँ त फर्निचर पनि छ होइन, फर्निचर पनि 75,000बाट 50,000 भएको छ, घटेको छ। अब यो डिप्रिसिएसन कुनको एक्ज्याक्ट थाहा भएन। अहिले मैले के एजुम गरेँ, प्लान्ट एन्ड मेसिनरीको डिप्रिसिएसन एजुम गरेँ है। अब यहाँ चाहिँ अलिकति ट्रिक है, यहाँ directly purchase value sales value नदिएको कारण चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ एउटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। फर्मुला चाहिँ यो भयो है। के गर्छौँ भन्दाखेरि चाहिँ closing balance of plant and machinery, यो भनेको इयरको एन्डमा प्लान्ट एन्ड मेसिनरीको भ्यालु चाहिँ कति हुन्छ त? हामीले यो ब्यालेन्स सिटमा यो एमाउन्ट प्लान्ट एन्ड मेसिनरीबाट के गर्छौँ, पहिला डिप्रिसिएसन घटाउँछौँ, पहिला पुरानो प्लान्ट एन्ड मेसिनरी लेख्छौँ, त्यो भनेको ट्रायल ब्यालेन्सबाट ल्याएको, that means पुरानो ब्यालेन्स, यो ओपनिङ ब्यालेन्स भनौँ होइन। So opening balance of plant and machinery, अनि त्यसमा के गर्छौँ त, यदि कुनै नयाँ किनेको छ भने त्यो एड गरिदिन्छौँ, plus purchase of plant and machinery यदि कुनै किनेको छौँ भने, अनि त्यसपछि आएर बेचेको छ भने घटाउँछौँ। अब यहाँ त के छ, प्लान्ट एन्ड मेसिनरी बढेको छ, सो घटेको त कुरै भएन, बेच्ने त कुरै आएन होइन। सो बढेकै भन्ने, बढेपछि त हाम्रो पर्चेस भनेकै हुने स्योर भयो। सो यहाँ बेचेको कुरा आउँदैन, न त यहाँ लेस गरिदिन्थ्यौँ माइनस सेल्स। अब गर्दा पनि फर्मुला हाल्दा पनि केही फरक पर्दैन। ल अहिले हालिदिएँ मैले, तर एमाउन्ट चाहिँ जेरो हुन्छ है प्लान्ट एन्ड मेसिनरी, किन भन्दा त यहाँ त प्राइस त बढेको छ नि त होइन। अब अरू केही पनि छैन, यहाँ सेल्स भन्ने कहीँ दिएको छैन, सेल्स अफ इन्भेस्टमेन्ट पो त छ त, प्लान्ट एन्ड मेसिनरी सेल्स त लेखेको छैन। त्यही भएर चाहिँ यो हाम्रो यो sale of plant and machinery zero नै हुन्छ। तपाईँले यहाँ लेख्दा लेख्दै है। अब अर्को भनेको माइनस डिप्रेसन युज गरेपछि त घटाउनु पऱ्यो भ्यालु, के अरे डिप्रेसन पनि पऱ्यो भ्यालु। सो डिप्रिसिएसन, अब मैले अघि भनिहालेँ डिप्रिसिएसन चाहिँ मैले यो जति एमाउन्ट 10,000 दिएको छ त्यो चाहिँ प्लान्ट एन्ड मेसिनरीको भनेर एजुम गरेँ। अब फर्निचरको भ्यालु जम्मा 75,000 छ, अब यसकै 10,000 डिप्रिसिएसन त नहोला, ठुलो एमाउन्टकै जुन एसेस छ त्यसकै डिप्रिसिएसन बढी होला भनेर चाहिँ मैले यो एजुम गरेँ यति है। ल सो क्लोजिङ ब्यालेन्स हामीलाई के के दिएको छ हेरौँ त, निकाल। क्लोजिङ ब्यालेन्स दिएको छ, see plant and machinery closing balance 3,25,000 दिएको छ। सो यहाँ ल अर लेखेर सो के भयो त, अर 3,25,000 इक्वल्स टु हाम्रो ओपनिङ ब्यालेन्स कति छ, सुरुमा छ 2,50,000 दिएको छ। सो 2,50,000 प्लस नयाँ किनेको थाहा छैन, कति एमाउन्ट किनेको थाहा छैन, सो मैले पर्चेसमा त त्यति बढेको छ, सो किनेकै भन्ने थाहा भयो नि त होइन। सो त्यही भएर purchase of plant and machine लेखेँ एन्ड मेसिनरी लेखेँ, माइनस सेल्स त छैन अफकोर्स, क्वेसन साइलेन्ट छ, प्लस अर्को भनेको चाहिँ यहाँ घटेको छैन नि त, बढेको छ, त्यही भएर मैले सेल्स जेरो अहिले भने जस्तै है। त्यसपछि माइनस डिप्रेसन, डिप्रेसन कति दिएको छ, 10,000 छ। ल भनेपछि अब purchase of plant and machinery यो भ्यालु कसरी आउँछ त, यो भ्यालु कसरी आउँछ, सिम्पल यो 10,000 यता गएपछि माइनस त प्लस भयो र यो 250 यता गएर माइनस भयो। भनेपछि अब ल यहाँ आउँछौँ। सो यसलाई plant and machinery purchase of plant and machinery equals to 3,100,000 minus 250 भयो प्लस 10,000 कति आउँछ त, भ्यालु निकाल्नु त, 325 माइनस 250 प्लस 10 चाहिँ आयो 85,000। ल सो यति एमाउन्टको चाहिँ हामीले प्लान्ट एन्ड मेसिनरी किनेको छ भनेर थाहा पाउनु पऱ्यो। यो चाहिँ हिडन दिएको छ है। युजली क्वेसनमा अलिकति यो चाहिँ गाह्रो क्वेसन हो खासमा है। युजली क्वेसनमा एडिसन फङ्सनमा दिएको हुन्थ्यो, पर्चेस र sales of plant and machinery त दिएको हुन्थ्यो, तर यहाँ चाहिँ दिएको छैन। हिडन बुझ्नु पऱ्यो, आफैले बुझ्नु पऱ्यो। अब जसरी हामीले इन्भेस्टमेन्टको अगाडि बुझ्यौँ, इन्भेस्टमेन्टमा यहाँ सेल गरेको छ भने बुझ्यौँ, त्यस्तै गरी पनि आफैले बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ अब गर्दै गएपछि याद आउने कुरा हो है। फर्स्ट टाइम गर्दैछ भने त बुझिँदैन, थाहा हुन्न। सो यहाँ ध्यान दिनु है। ल यो भयो वर्किङ नोट भयो है। यो मैले लेख्थेँ वर्किङ नोट के गरेको, calculation of purchase of plant and machinery है। ल यो वर्किङ नोटबाट निकालेको भयो। ल यो मैले ब्राकेटमा हालिदिएँ, यसलाई डब्लुएन सिम्बल दिउँ होइन, WN1 भनौँ अनलाइन। यो एमाउन्ट अब माथि लेखिदिन्छौँ, यहाँ गर्छौँ purchase of plant and machinery है। यो भयो हाम्रो 85,000 ब्राकेटमा पर्चेस गरेको छौँ त पैसा जाने भयो। अब अर्को छ, त्यसपछि आएर फर्निचर छ। फर्निचर के भएको छ, फर्निचर हाम्रो 75,000बाट 3,000 घटेको छ, सो सेल्स भयो। अब यहाँ पनि त फर्निचर यहाँ पनि डिप्रिसिएसन हुने चान्स छ, अफकोर्स छ। अब क्वेसनमा त डिप्रिसिएसन माथि एउटा त दिएको छ नि 10,000, अब कुनको दिएको थिएन। मैले के गरेँ, प्लान्ट एन्ड मेसिनरीको एजुम गरेँ होइन। हजुर प्लान्ट एन्ड मेसिनरी गर्नुहुन्न भन्ने त्यस्तो बेला चाहिँ प्लान्ट एन्ड मेसिनरी यहाँ 7,000 लेख्छौँ, अनि फर्निचर कुरा चाहिँ यसरी गर्छौँ। फर्निचरमा चाहिँ closing balance of furniture equals to opening balance of furniture plus, अब यहाँ घटेको छ सो प्लस त पर्चेस त हुने भएन, सेल्स नै हुने भयो, माइनस सेल्स अफ फर्निचर लेख्छौँ, माइनस डिप्रिसिएसन गर्छौँ है। त्यसरी गर्छौँ। अनि त्यसपछि आएर डिप्रिसिएसनमा त्यहाँ 10,000 हालिदिन्छौँ, अनि सेल अफ फर्निचर चाहिँ डिफ्रेन्ट भ्यालु आउँछ। जस्तै यहाँ कति आउँछ सेल्स अफ फर्निचर, यहाँ हेर्दाखेरि 25,000 आयो, तर अब यसरी क्यालकुलेसन गर्ने भए चाहिँ त्यहाँ 15,000 आउला होइन। सो त्यसरी गर्दा पनि हुन्छ, अब फाइन यसरी गर्दा पनि हुन्छ। मैले चाहिँ फेरि पनि भनिहालेँ डिप्रिसिएसन किन प्लान्ट एन्ड मेसिनरीको मानेको भन्दाखेरि चाहिँ यो एमाउन्ट हेरौँ न बढी यसकै छ होइन, compare to furniture plant and मेसिनरीकै बढी छ। अब डिप्रिसिएसन 10,000 छ, हेर्दाखेरि यसको भन्दा यसकै जस्तो लाग्यो, त्यही भएर मैले त्यो गरेँ है। ल अब अर्को आयो फर्निचर, यो घटेको छ, सो सेल्स अफ फर्निचर यो लेखौँ ब्राकेटमा, कति दिएको छ, 75,000बाट 50,000 भएको छ, 75,000 माइनस 50,000। ल यो भयो 25,000। डन, पैसा आउँछ, सो क्यास इन्फ्लो भयो, पोजिटिभ नै भयो, ठिक छ। अब कति आउँछ हेरौँ त, 40,000 minus 80,000, 85,000 plus 25,000 आयो, नेगेटिभ 20,000 आयो। ल, सो यहाँ लेख्थ्यौँ नेगेटिभ 20,000, यहाँ ब्राकेटमा 20,000 लेख्छौँ नेगेटिभ। यो अरू कुनै पनि यसमा एडलेस गर्ने कुरा छैन, सो यही नै भ्यालु भयो हाम्रो। यता लेख्छौँ के हो, नेट क्यास आउटफ्लो, पैसा त गयो, आउटफ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। ल डन, यो भयो क्यापिटल बी भयो। यहाँ ध्यान दिनु पऱ्यो यो पार्ट, यसमा पनि मेन यो सेल अफ इन्भेस्टमेन्ट र प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यहाँ अलिकति डिफ्रेन्स छ, यो पार्ट चाहिँ अलिकति ध्यान दिनु पऱ्यो है। सेल अफ इन्भेस्टमेन्ट मैले बुझाइहालेँ, हिडन एडजस्टमेन्ट हो, यसमा अलिकति ध्यान दिनु पऱ्यो। डाइरेक्टली दिएको छैन, युजली प्लस टू लेभलमा डाइरेक्टली दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ होइन, तर यहाँ दिएको छैन। यो आफूले अब अलिकति गाह्रो क्वेसन हो, ध्यान दिनु पऱ्यो। ब्याचलर्स लेभललाई चाहिँ मोर ध्यान दिनु पऱ्यो भनौँ, अथवा प्लस टू लेभल चाहिँ त्यति गाह्रो, यो सक्यो भने सक्यो होस्, त्यति गाह्रो छैन है। ल अर्को plant and sale of investment त यहाँबाट देखिहाल्यो। अर्को purchase of property plant and equipment हामीले वर्किङ नोटबाट निकालेको, डब्लुएनबाट गरेको थियौँ। सो त्यही भएर यहाँ के गरौँ भन्दाखेरि यहाँ ब्राकेटमा WN1 लेखौँ। अर्को यो सेल अफ इन्भेस्टमेन्ट पनि ब्राकेटमा देखाउनु भयो भने चाहिँ यो भने कसरी निकालेको त, 10 40,000 50,000 माइनस 10,000 गरेको, सो 50,000 माइनस 10,000। यो पनि देखाउँदा अझ बेटर, चेक गर्ने मान्छे चाहिँ कन्फिडेन्ट हुन्छ कि यसले आफूले गरेको भने थाहा हुन्छ कि है। ल सो हाम्रो इन्भेस्टिङ एक्टिभिटिज पनि सकियो। अब के हो, इन्भेस्टिङ पछि अर्को एक्टिभिटिज के हो त, अब फाइनेन्सिङ। ल फाइनेन्सिङ लेखौँ, financing cash flow from financing activities. फाइनेन्सिङभित्र के के आउँछ त? फाइनेन्सिङ भने चाहिँ के हुन्छ, जहिले पनि सेयर क्यापिटल र लङ टर्म लाइबिलिटिज, त्यति हो, सेयर क्यापिटल र लङ टर्म लाइबिलिटिज। र हेरौँ क्वेसनमा ब्यालेन्स सिटको इन्फर्मेसनभित्र के के दिएको छ, share capital and liabilities. Share capital दिएको छ, सेयर क्यापिटल दिएको छ, के भएको छ सेयर क्यापिटल 2 लाखबाट 3 लाख भएको छ, इन्क्रिज भएको छ। सेयर क्यापिटल कहिले बढ्छ त? जब चाहिँ हामी सेयर इस्यु गर्छौँ, नयाँ सेयर इस्यु गर्छौँ है। त्यही भएर यहाँ लेख्छौँ इन्क्रिज इन सेयर क्यापिटल लेख्दैनौँ है, यहाँ के लेख्छौँ इस्यु अफ सेयर्स। एमाउन्ट कसरी आयो त, 3 लाख माइनस 2 लाख है, 3 लाख माइनस 2 लाख 1 लाख। अब पैसा आउँछ कि जान्छ त? के हुन्छ, सेयर इस्यु गर्दा पैसा आउँछ कि जान्छ? पैसा आउँछ, सो त्यो नर्मल भयो है। त्यसपछि अर्को के दिएको छ, यहाँ डिभेन्चर दिएको छ, 10% डिभेन्चर। यो भनेको लोन हो, हामीले पब्लिकसँग पैसा लिएको, सापट्टि लिएको लोन भन्न खोजेको। कति एमाउन्ट के भएको छ यहाँ डिभेन्चर 1,50,000बाट 1 लाख भएको भनेपछि घटेको छ। सो that means के हो, हामीले लोन रिपेमेन्ट गऱ्यौँ अथवा डिभेन्चर रिडेम्सन भनिन्छ। लेख्छौँ यहाँ रिडेम्सन अफ डिभेन्चर। एमाउन्ट कति छ, 1,50,000 माइनस 1 लाख। अब रिडेम्सन गर्दा पैसा आउँछ कि जान्छ त? पैसा जान्छ है। सो त्यही भएर यसलाई ब्राकेटमा हाल्छौँ, ब्राकेटमा 50,000 भयो। अब यहाँ अर्को ध्यान दिनुपर्ने है, रिडेम्सन गर्ने बेला प्रिमियम तिरेको छ भने त्यो चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ भन्नु खोजेको। यो 50,000 सपोज प्रिमियम चाहिँ 10,000 तिरेको भए चाहिँ अब यहाँ redemption of debenture with premium लेखेर 60,000 लेख्थ्यौँ, ब्राकेटमै 60,000 लेख्थ्यौँ, किनकि तिर्नु त तिर्ने हो होइन। Redemption of debenture with discount of 10,000 भनेको भए चाहिँ अब 50,000मा चाहिँ 10,000 कटाएर ब्राकेटमा 40,000 लेख्छौँ। अब यो प्रिमियम रिडेम्सन अथवा डिस्काउन्ट अन रिडेम्सन यो कहाँ हुन्छ त? यो भनेको इन्कम स्टेटमा हुन्छ है। माथि चाहिँ हेर्ने इन्कम स्टेटमा छ छैन, कहीँ पनि प्रिमियम लेखेको छैन, रिडेम्सन अफ डिभेन्चर अथवा discount on redemption of debenture लेखेको छैन। यदि लेखेको भए, यदि दिएको भए यहाँ हुन्थ्यो, लेफ्ट साइडमा premium on redemption of debenture हुन्थ्यो र एड साइडमा चाहिँ यहाँ एड साइडमा चाहिँ तल अर एड साइडमा चाहिँ तल discount on redemption of debenture हुन्थ्यो, एउटा कुनै एउटा हुन्थ्यो है। सो याद गर्नु है, यो पार्ट चाहिँ याद गर्नु। 12 क्वेसनमा त्यो आइरहेको हुन्छ, प्रिमियम डिस्काउन्ट अन केस छ है। प्रिमियम छ भने चाहिँ यसमै हाल्दा हुन्छ अथवा सिधै हाल्दा पनि केही फरक पर्दैन। यहाँ छुट्टै premium on redemption of debenture यसरी हाल्दा पनि छुट्टै केही फरक पर्दैन। जस्तै 10,000 छ भने पैसा तिर्ने हो, सो ब्राकेटमा 10,000 यसरी हाल्छौँ। अर यो प्रिमियम छैन भने डिस्काउन्ट हुन्छ, सो डिस्काउन्ट दिएको छ भने discount on redemption of debenture मैले जस्ट एजम्सन गरेँ है, अब यो जस्ट बुझाउनलाई मात्रै हो, सोल्युसनको चाहिँ यसको पार्ट होइन। सपोज डिस्काउन्ट दिएको छ 10,000 भन्छ, डिस्काउन्ट चाहिँ अब यो पोजिटिभमा लेख्छौँ है। यति पार्ट यसै गर्दा पनि ठिक छ होइन, यसैमा एडजस्ट गर्ने छ भने चाहिँ त्यसरी एडजस्ट गर्दा हुन्छ भनेर देखाएको है। अहिले त्यो चाहिएन, छैन, सो मैले हटाइदिएँ। ल डन। अब अरू के छ त हेरौँ त।
ब्यालेन्स सिटमा त यति इन्फर्मेसन छ, यो पनि सक्यो, यो पनि सक्यो। अर्कै लङ टर्म लाइबिलिटिज छ त? छैन। यो क्यास एन्ड ब्याङ्क त ओपनिङ ब्यालेन्स हो, क्लोजिङ ब्यालेन्स हो होइन। अरू के दिएको छ? Yeah, here is given dividend paid है। इन्कम स्टेटमेन्टमा डिभिडेन्ड पेड, पेड भनेपछि क्यास आउटफ्लो भयो, सो यो ब्राकेटमा भयो। डिभिडेन्ड के हो त? सेयर होल्डरलाई दिने हो नि त होइन, एमाउन्ट होइन। जो जसले सेयर होल्डर छ त्यो त हाम्रो कम्पनीमा इन्भेस्ट गरे हुन्छ, उनीहरूले दिएको रिटर्न हो। सो यो डिभिडेन्ड भनेको सेयर होल्डर सम्बन्धी भयो, इक्विटी सम्बन्धी भयो, त्यही भएर यहाँ आउँछ। ल लेख्थ्यौँ डिभिडेन्ड पेड कति दिएको छ क्वेसनमा? डिभिडेन्ड पेड 20,000 दिएको छ। ल 25,000 डिभिडेन्ड पेड, डन, यति भयो। ल अब नेटमा I think अरू कुनै पनि बाँकी छ जस्तो लागेन, सबै सकियो। माथिको हामीलाई मतलब भएन, यहाँ पनि यो तिनटै एडजस्ट गरिसक्यौँ है। डन, यति नै भयो। ल सक्यो। ल अब हेरौँ, यो त सिम्पल देखिन्छ, 1 लाखबाट 50,000 र 25,000 भने चाहिँ पोजिटिभै देखियो, पोजिटिभमा 25,000 आयो भने चाहिँ के भयो त? फाइनेन्सिङ एक्टिभिटीबाट पैसा आयो कि गयो? पैसा आयो होइन त। सो त्यही भएर लेख्छौँ net cash inflow from financing activities, यो हुन्छ ब्राकेटमा क्यापिटल सी है। ल ओभरमा के देख्यो हेरौँ त। अब अपरेटिङ एक्टिभिटीबाट क्यास आएको छ 1,35,000, फाइनेन्स इन्भेस्टिङबाट क्यास 20,000 गएको छ र फाइनेन्सिङबाट 25,000 आएको छ भने चाहिँ अब ओभरअलमा net changes in cash and cash equivalent निकाल्छौँ। यो कसरी निकाल्ने त हामीले? कसरी निकाल्ने हो? Capital A plus capital B plus capital C गरिदिउँ। Capital A plus capital B plus capital C, done. गरौँ, क्यालकुलेसन गरौँ। सो 1,35,000, अब यो 20,000 त नेगेटिभ छ, सो माइनस 20,000 गर्नु पऱ्यो, प्लस 25,000 आउँछ 1,40,000। 1,40,000 भयो हाम्रो net changes in cash and cash equivalent. अब यसमा के गर्छौँ हामीले? यसमा जोड्छौँ ओपनिङ ब्यालेन्स। हाम्रो इयरको सुरुमा कति ब्यालेन्स थियो त? Add opening balance of cash and cash equivalent है। ल अनि निकाल्छौँ के त? ओपनिङ जोडेपछि हामी निकाल्छौँ क्लोजिङ है। ल यो लास्टमा क्लोजिङ, that's it, last है। अब ओपनिङ ब्यालेन्स कता हो? ओपनिङ ब्यालेन्स भनेको इयर वानको ब्यालेन्स हो। यहाँ ओपनिङ ब्यालेन्स कति दिएको छ? हामीलाई दिएको छ इयर वानको ब्यालेन्स 45,000 छ। ल 45,000। अब 1,40,000मा 45,000 जोड्दा कति हुन्छ? 185। डन, सक्यो। हामीले गरेको एन्सर मिल्छ कि मिल्दैन? कसो थाहा पाउनु त? एन्सर त बुकमै हुन्छ, त्यसरी क्वेसनमै हुन्छ। हेर नि त यहाँ क्लोजिङ ब्यालेन्स, यो cash and cash equivalent closing balance पनि त छ, मैले चेकेको छु। सी 185, डन, मिल्यो। यस, क्ल्याप फर योरसेल्फ, डन। ल यतिसम्म गरेको हट आउनु खै त, हट आयो नि त। Where did it gone? ल आयो हट, यस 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 है। ल बधाई छ, हाम्रो एन्सर मिल्यो, डन। अलिकति गाह्रो चाहिँ थियो, टाइम लाग्यो। अब यो क्वेसन सकेपछि I think cash flow स्टेटमेन्टको indirect method त्यति गाह्रो लाग्दैन है। स्टिल पनि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरौँ तल। यसमा चाहिँ अलिकति यहाँ वर्किङ नोट पनि एक्स्ट्रा भयो है, यो भयो। अनि यहाँ तल पनि छ वर्किङ नोट पार्ट। अनि here is the क्वेसनको पुरै क्वेसन पार्ट, अनि here is the solution. Solution म अलिकति देखाउँछु ल। फर्स्टमा यो फर्मेट पार्ट भयो and here is the working note part है। यो चाहिँ अलिकति नयाँ भयो। अब यो ब्याचलर्स लेभलमा चाहिँ अलिकति रेगुलर नै हुन्छ, तर प्लस लेभलमा चाहिँ यतिसम्म चाहिँ गएको छैन। आइदिइहाल्यो भने रिस्क किन लिने भनेर चाहिँ हामी गाह्रो क्वेसन गर्दैछौँ है। Thank you यहाँसम्म मजाले हेरिदिनु भएकोमा। I guess हजुरलाई मेरो भिडियो मन पऱ्यो होला, त्यही भएर हेर्दै हुनुहुन्छ। Don't forget to like plus comment गर्न नबिर्सौँ। केही फिडब्याक दिउँ, केही थिङ्स छ that I need to improve, then please give me feedback as well. र प्लस साथीभाइलाई सेयर गरौँ है, उनीहरूलाई पनि हेल्प गरौँ न इन्डाइरेक्टली, प्लस मलाई पनि अलिकति हेल्प हुन्छ। ल यति भन्दै tata, take care, have a great exam day and life ahead and best of luck for exam. You will do surely great. I know अब क्यास फ्लो स्टेटमेन्ट चाहिँ हजुरको 8मा 8 नै आउँछ। Bye bye.